तपाईँका मित्र स्वागत नेपाल र तपाईँ बीच केही समय अगाडि मनमुटावको स्थिति थियो। तपाईँको पैसा स्वागत नेपालले खाएको हो या स्वागत नेपालको पैसा तपाईँले खाएको हो? यहाँको विगत फर्किएर कोट्याउने हो भनेदेखि कुनै समय ज्ञानेन्द्र शाह देशको लागि अभिशाप हो, यसका अपराधका तमाम फाइलहरू खोल्नुपर्छ र यसलाई दण्ड र सजायको कठघरामा उभ्याउनुपर्छ, तमाम अपराधहरू यहाँले स्मरण गर्दै फेरिस्त व्यक्त गर्नुहुन्थ्यो भने केपी शर्मा ओलीलाई देवत्वकरण गर्दै यहाँका अभिव्यक्तिहरू आइरहेको देखिन्थ्यो। अहिले एकाएक तपाईँ केपी शर्मा ओलीलाई राक्षसीकरण गर्दै हुनुहुन्छ, यो के हो?
मैले राक्षसीकरण पनि गरेको होइन, देवत्वकरण पनि गरेको चाहिँ होइन। न मैले ज्ञानेन्द्र राजाको बारेमा त्यस्तो मिथ्या कुनै कुरा बोल्या हो। सही सही कुराहरू जे भएका छन् ती घटनाहरूलाई प्रश्न उठाउनुपर्छ भन्ने कुरा हो मेरो, होइन। त्यो बेला के थियो भने गणतन्त्र अथवा भनौँ लोकतन्त्र र दक्षिणपन्थी शक्ति राजावादीहरूको युद्ध जस्तो भइराखेको थियो क्या। अब राजा कि लोकतन्त्र भन्ने पक्षमा कुराहरू आइराखेको थिए। त्यो बेला मेरो धर्म के थियो भने म वैकल्पिक शक्तिको राजनीति गर्ने, सचेत नेपाली पार्टीको अध्यक्ष भएको। त्यो कारणले गर्दाखेरि मैले के ठानेको थिएँ भने अब मैले लोकतन्त्रको पक्षमा चट्टानी रूपमा उभिनुपर्छ भन्ने मेरो धारणा थियो। त्यही अनुसारले मैले दक्षिणपन्थीहरू सोचको विरुद्धमा यो किन काम लाग्दैन, राजा आयो भने देशमा के हुन्छ, पहिला आउँदा के थियो, होइन, हाम्रा 200 वर्षको इतिहासमा के थियो, त्यो सबै कुराहरू ल्याएर मैले स्पष्ट रूपमा जनतालाई राखेको हो कि राजा आएर चेन्ज आउने होइन भन्ने कुरामा मेरो मत थियो। र लोकतन्त्रले चाहिँ हामी आफै नै आफै यो म केपीको लागि, म प्रचण्डको लागि, कुनै माओवादीको लागि, कम्युनिस्टको लागि, काङ्ग्रेसको लागि बोलेको नभएर आफ्नो लागि बोलेको। लोकतन्त्र चाहिँ हामी जनताको लागि हो। त्यसकारण लोकतन्त्र भएन भने सबैभन्दा असर, सबैभन्दा गाह्रो जनतालाई पर्छ, त्यो माथिका पदमा भएका कसैलाई पनि पर्दैन भन्ने अर्थमा म लोकतन्त्रको पक्षमा चट्टान रूपमा उभिएको थिएँ। र त्यो बेला धेरैलाई के लाग्यो भने यो राजाको चाहिँ एकदमै घनघोर ऊ छ, विरोध गर्छ भन्ने लाग्यो। र अहिले आएर के भयो भने अब त्यो बेला बोल्दाखेरि के भयो भने गणतन्त्र लोकतन्त्रका पक्षधरहरूको पक्षधर भयो नि त म पनि त्यो बेला, होइन, आफू पनि त्यहीँ उभियो, एउटै कित्तामा भएपछि अर्को कित्तासँग लडाइँ गर्नु परिरहेको थियो नि त, अर्को ध्रुवसँग, त्यो भएको कारणले थियो। र अहिले के आयो पोजिसन भने देशमा फेरि अब देशमा अग्रगामी शक्तिहरू देशलाई अगाडि लाने कि यथास्थितिमा राख्ने, होइन, अहिले देशलाई प्रगतिशीलतातिर अगाडि बढ्ने कि नयाँहरूले अगाडि बढाउने कि पुरातन सोचले अगाडि बढाउने, यो अहिले निर्णायक घडी आएको छ। अहिलेको निर्वाचनको समय आइपुग्दाखेरि चाहिँ यो निर्णायक घडी हो। र यो निर्णायक घडीमा केपी ओली भनेको यथास्थितिवादी शक्ति हुनुभयो उहाँ। अब यो अहिले नै ठिक छ, भइराखेको छ, हामीले राम्रो गरेका थियौँ, बाटो त ऊ हेर्नुहोस् न, उता बाटो त बनाएकै छु त, यता गरेकै छु त, टावर ठडेकै छु त, बिस्तारै गर्ने हो नि, कहाँ हुन्छ भन्ने यो यथास्थितिवादी सोच हो क्या, अहिले राम्रै छ भन्ने। र उहाँहरूको अहिलेको मिलन भनेको दक्षिणपन्थीहरूसँग भयो, राजावादीहरूसँग, उहाँहरूका कुराहरू एउटै भए। र म के भएँ, अग्रगामी सोच राख्ने प्रगतिशील विचारधारा भएको यो राजनीति गरिरहेको मान्छे हुँ, होइन। त्यो भएको कारणले अब अहिले को आयो त मेरो किताबमा भन्दाखेरि रवि लामिछाने, बालेनहरू, गगनहरू, विश्वप्रकाश र गुरुराज घिमिरेहरू, होइन, युवराज सङ्ग्रौलाहरू, यी को आए? हाम्रो कित्तामा आए। यी भनेको अग्रगामी राजनीति गर्ने कित्ताहरूमा आए यिनीहरू, होइन। त्यस कारण यो पक्षमा म उभिएको हो, यो पक्षमा चट्टानी रूपमा उभिन्छु म फेरि उभिँदाखेरि, किनभने देशलाई त अगाडि नै लानु छ मुलुकलाई, होइन, अझै उज्यालोतिर लानु छ, अझै विकासतिर लानु छ। यो भएको छैन, यतिले पुग्दैन हामीलाई, योभन्दा राम्रोसँग गर्न सकिन्छ। र यो देशमा भ्रष्टाचार, बेथिति, विसङ्गति र अनैतिकता जुन छ, जुन कब्जा गरेका छन् पुरानो पार्टी भनेकोले, त्यो कब्जाबाट देशलाई छुटाउनुपर्छ। गगनले काङ्ग्रेस छुटाए, अब एमालेबाट पनि, एमाले पनि मुक्त गर्नुपर्छ। यो फोर ग्याङ अफ फोर भन्छु म अहिले एमालेमा, होइन, केपी ओली, विष्णु पौडेल, शङ्कर पोखरेल र यो यताको महेश बस्नेत, यो ग्याङ अफ फोर, यो गुन्डा राजहरूबाट एमालेलाई पनि मुक्ति गर्नुपर्छ भन्दाखेरि के हुन्छ भने म उनीहरूको विपक्षमा उभिएको देखिन्छ। र अहिले त्यो ग्याङ अफ फोरबाट पार्टीलाई निकाल्नको लागि, एमालेलाई निकाल्नको लागि चाहिँ के भयो भने त्यहाँबाट उसले हार्नुपर्ने भयो। नहारिकन यो अगाडि बढ्ला जस्तो आत्मविश्वास नआउने भयो, एमालेका कर्तव्यनिष्ठ इमान्दार मानिसहरूमा आत्मविश्वास नआउने भयो। त्यो आत्मविश्वास हामीले दिने हो।
हामी बाहिर बसेको मान्छेले तिमीहरू सही बाटोमा छौ, अगाडि बढ भन्नको लागि पनि हामीले बोल्नुपर्ने हो। कति मान्छे मलाई के भन्छ भने तँलाई एमालेको राजनीतिको के मतलब, तँलाई काङ्ग्रेसमा जेसुकै होस् के मतलब, तँ त सचेत नेपालीको होस्, कति भन्नुहुन्छ। तर मेरो भनाइ के छ भने एमाले बिग्रियो भने त देश बिग्रिँदो रहेछ नि त, होइन? काङ्ग्रेस बिग्रियो भने त देश बिग्रिँदो रहेछ नि। भनेपछि त्यो पार्टीमा पनि हामीले चिन्ता गर्नुपर्छ, त्यो पार्टीलाई पनि बिग्रिन दिनु हुँदैन, हाम्रो बाहिर बसेको मान्छेले यहाँका पार्टीहरूलाई पनि बिग्रिन दिनु हुँदैन भन्ने सोच मैले विचार त्यो राख्दाखेरि के लाग्छ ग्याङ अफ फोरको शुभचिन्तकहरूलाई, जो गुन्डाराज चलाइराखेको छन्, जसले अहिले सुविधा पाइरहेका छन् त्यो ग्याङको वरिपरि घुमेर, होइन, र सिद्धान्तनिष्ठ कर्तव्यनिष्ठ एमालेहरू पाखा लाग्नु परिराखेको छ, उनीहरूको बदनामी भइरहेको छ, होइन, जनताहरूले घृणा गरिराखेको छन्। त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै विरोधमा हो जस्तो लागेको। वास्तविकता चाहिँ के हो भने अग्रगामी र यथास्थितिवादी बिचको लडाइँ हो, जुन केपी ओलीले यथास्थितिवादको नेतृत्व गरिराख्नु भएको छ, त्यो चाहिँ देखियो।
बालेन र रविबाट चाहिँ तपाईँ के देख्नुहुन्छ? समग्र नयाँहरूको अहिले मुहिम जो छ रासपा त्यसको लिड गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? आधार के छन्, सम्भावना के छन्? चुनौती पनि त सँगसँगै होला।
होइन, चुनौती पनि छन्, चुनौती त हुने नै भइहाल्यो। यी पुरानाहरूले जुन छन् यथास्थितिवादीहरू, यिनीहरूले रोक्छन्, त्यो नै चुनौती चिर्नु सबैभन्दा ठुलो कुरा हो। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको चुनाव जित्नु हो, होइन, सबभन्दा ठुलो यो हो। र जित के हुन्छ भन्छन् क्या कसै कसैले, बालेन आएर चाहिँ के हुन्छ, होइन, अब गगन आएर चाहिँ के हुने हो यहाँ कहाँ? अब केपी ओलीको भाषण पनि हामी सुन्छौँ नि त, उहाँ के भन्नुहुन्छ भने यहाँ के भरिभराउ भयो, कमल फुल्यो, अनि के यस्तो भयो यहाँ यिनीहरू आउँदा, यो चाहिँ मैले छोडेर हिँड्दा भन्नुहुन्छ क्या उहाँले। के चाहिँ हो भने पहिलो कुरा हुन्छ कि हुँदैन त्यो एउटा कुरा हो क्या, तर तपाईँमा आशा रहन्छ कि रहँदैन भन्ने कुरा प्रमुख कुरा हो। होप भन्ने कुरा बचेन भने केही पनि बच्दैन क्या। पहिला अहिलेको पिपुलमा होप छैन। पुरानो जुन नेतृत्व थियो यो तिनवटा राक्षस हुँदाखेरि जुन किसिमले देशमा आशा मरेको थियो, त्यो आशालाई पुनर्जीवित गर्नको लागि, पुनर्जागरण गर्नको लागि चाहिँ अहिले नयाँ आउनुपर्छ। नयाँले के गर्छन् कि गर्दैन भन्ने कुरा प्रमुख होइन। हामी के ग्यारेन्टी छ भने पुरानो यिनीहरूले चाहिँ गर्दैन भन्ने ग्यारेन्टी हामीलाई भइसक्यो क्या। भनेपछि नयाँले गर्छन् कि गर्दैन भन्ने भोलिको कुरा हो। यिनीहरूले रोकेनन् भने नयाँले गर्छन्, सम्भावना त्यो छ। त्यसकारण सम्भावना के हो भने अब नयाँलाई आउनुपर्छ। र पुरानो भन्नुको मतलब फेरि म के भन्न चाहन्छु भने पुरानो भनेर बुढो भन्छ धेरैले, बुढो भनेको होइन मैले, होइन, बुढो जवान पनि हुनुपर्छ मान्छे, तर के हो भने एउटा मान्छेले धेरै कार्यकाल एक ठाउँमा बसिरह्यो भने, एक ठाउँ काम गरिरह्यो भने के हुन्छ भने उसलाई त्यो नर्मलीकरण लाग्छ क्या, सामान्य जागिर खाए जस्तो क्या, उसलाई केही न केही जस्तो जागिर खाएको, एउटा जागिरीले जागिर खाएको जस्तो, तपाईँहरूले इन्टरभ्यू लिएको जस्तो क्या। अब तपाईँहरूलाई इन्टरभ्यू लिनलाई यस्तो गम्भीर भइरहनु पर्दैन नि त, होइन, पसिना निकालिरहनु त पर्दैन। सामान्य तपाईँहरूलाई सामान्य वस्तुस्थिति बारेमा सबै पहिल्यै ज्ञान हुन्छ, ती कुराहरूलाई फटफट सोध्ने हो, होइन, सबै कुराहरूलाई तपाईँहरूलाई थाहा भइरह्यो। यो पनि त्यस्तै भइरहेको यो पद। र त्यसले के गर्छ भने दुई पटकदेखि तिन पटक हुन थालिसकेपछि त्यसले एकीकृत गर्न थाल्छ चिजलाई आफू बसिरहनको लागि, र त्यो निरङ्कुश तानाशाह बन्दै जान्छ, त्यो खराब बन्दै जान्छ, त्यसले गलत मानिसहरूलाई आफ्नो वरिपरि राख्नुपर्ने बाध्यता आउँछ उसले, त्यो डरले, होइन, फियरको कारणले। र उसले जति राम्रो गरे पनि दुई पटकदेखि तिन पटक दिनु हुँदैन। तर केपी ओलीले के गल्ती गरे भने केपी ओलीले विधान सच्याएर उनी तिन पटक भए। यो एमालेहरूले कुनै पनि हालतमा हुन दिनु हुँदैन थियो जुन दिए, होइन। त्यहाँ विद्या भण्डारी आउँछु भन्दाखेरि आउनु दिनु पर्थ्यो, उनलाई नेतृत्व गर्न दिएको भए उनले प्रधानमन्त्री भएकी थिएनन्, उनले नयाँ तरिकाले पार्टीलाई लान सक्थिन्, अध्यक्ष भएको थिएनन् उनी, होइन, नयाँ तरिका र विनम्रता आउँथ्यो। सबैभन्दा ठुलो कुरा विद्या भण्डारी आएर के हुन्छ भन्छ नि मान्छेले, विद्या भण्डारी आएको भए के हुन्थ्यो भने त्यो पार्टीमा विनम्रता आउँथ्यो क्या, उहाँ आरामले बोल्नुहुन्छ, कोहीलाई एग्रेसिभली कसैलाई नराम्रो बोल्नुहुन्न थियो। त्यो भएको कारणले एमालेलाई हेर्ने दृष्टिकोण जनताहरूको जस्तो उनीहरूको कार्यकर्ता त्यस्तै छुच्चो बोल्नलाई मन पराउँछ नि त। जस्तो के हुन्छ भने तपाईँ एकदमै बदमासी काम गर्नुहुन्छ मानौँ भने, तपाईँको वरिपरि पछाडि मान्छे छन्, तपाईँले एउटा निर्दोष मान्छेलाई बङ्की बङ कुट्नुभयो क्या भने ती पछाडिका ताली बजाउँछन् के सर, दियो हाम्रो दाइले यस्तो दियो है दनक दियो भन्छ क्या त्यसले, होइन, त्यो खुसी हुन्छ क्या, त्यो उसको दोष निर्दोष उसलाई मतलब हुँदैन, होइन, किन कुट्यो उसलाई मतलब हुँदैन। यो भएको कारणले गर्दाखेरि तपाईँ यिनीहरू अहिले त्यो भइराखेको छ, जेसुकै बोले पनि केपी ओलीले यिनीहरू त्यसलाई पुष्टिकरण गर्नपट्टि लाग्छन् क्या। यता बालेनलाई जे पायो त्यही भनेको छ, गुइठा भनेको छ, सप्तरी र सिराही महोत्तरी भनेका चाहिँ गुइठे हुन् भनेर हिँडिराखेको छन्, त्यो पनि जनता ताली बजाएर यिनीहरू बसिराखेको छन्, होइन, जेसुकै बोलुन् केही मतलब छैन। बिहान जुरुक्क उठेदेखि मुख नधोइकन गाली गर्न थाल्छन् बालेनलाई, एउटा त्यत्रो पार्टीको अध्यक्ष, त्यत्रो प्रधानमन्त्री भएको, तीन तीन पटक प्रधानमन्त्री भएको मान्छे, अनि त्यही पनि बेलुका सुत्ने बेलासम्म यिनी गाली गर्छन्, त्यही पनि ताली बजाइरहेछन्, घृणा मात्रै फैलाउँछन्, अरूलाई घृणा फैलाउने मात्रै काम गरिराखेको हुन्छ।
जस्तो यहाँले रासपाप्रति जो आश व्यक्त गर्नुभयो नि, नयाँहरूबाट चाहिँ केही हुन्छ भनिरहँदाखेरि यो चुनाव पछाडि रासपा फेरि शक्तिमा आउँछ कि आउँदैन भन्ने संशय त जीवितै छ। इतिहास हेर्ने हो भनेदेखि 30 वर्ष लडेर पञ्चहरूलाई ढाले कम्युनिस्ट र काङ्ग्रेसले, फेरि पनि तिनै पञ्चहरूले राप्रपा नामको पार्टी गठन गरेर पटक पटक प्रधानमन्त्री हत्याए। फेरि माओवादीले राप्रपा काङ्ग्रेस एमाले देश लुटे भनेर जनयुद्ध गर्यो 10 वर्ष र 63 सालमा संसद पनि अन्तरिम सरकार हुँदै संसद पनि प्रवेश गर्यो खुला राजनीति मार्फत। पहिलो कार्यकाल ठुलो भए पनि बहुमत प्राप्त गरेन पहिलो चुनावमा, त्यस पछाडि त उसको उदोगति सुरु भइरहेको छ भने यस्तै रासपाले एक त शक्ति नै प्राप्त गर्दैन, त्यो जनमत प्राप्त गर्यो भने पनि टिकाइराख्दैन भन्ने पनि त छ।
होइन, शक्ति प्राप्त गर्छ कि गर्दैन भनेर तपाईँ र मैले यहाँ कोठाबाट भन्ने होइन, जनताले भन्ने हो नि त। जनताले त देखाइरहेको छ कि हामी शक्ति दिन्छौँ। हामी पुरातन सोचबाट र यथास्थितिमा समाजलाई अगाडि बढ्न नदिने तत्त्वहरू के अगाडि बढ्न नदिने तत्त्व भनेको के हो त? पञ्चायतकालमा पञ्चायतीहरूले बढ्न नदिएको हो नि त, होइन? पञ्चहरूले अगाडि बढ्न नदिएको, समाजलाई त्यही यथास्थितिमा ती उनीहरू चाहिँ खाइरहने, रिङ्गिरहने, जनता सधैँ उत्पीडित भइरहने, त्यो भएकोले अग्रगामी शक्तिहरू आएर पञ्चायतलाई भत्काएको हो नि त, अगाडि नेतृत्व गरिसकेपछि, होइन? अहिले पनि के हो भने यथास्थितिवादी भनेका ओली हुन् के, ओलीहरू यिनीहरू यथास्थितिवादी हुन्। योबाट देशलाई पहिला मुक्त गर्नु पर्यो, पहिला चाहिँ यिनीहरूको कब्जाबाट देशलाई छुटाउनु पर्यो के। जसरी काङ्ग्रेसलाई शेर बहादुर देउवाले कब्जा गरेका थिए के, उनले कब्जा गरेको कारणले गलत मान्छेहरू मात्र हुन्थे। तपाईँको वाडा अध्यक्षको टिकट 10 लाखमा बिक्थ्यो, त्यो पुरै जुनसुकै नियुक्ति हुँदा पनि यिनीहरू पैसामा बेच्थे। त्यो बेचेको कारणले देशभरि भ्रष्टाचार मौलाएको थियो, होइन? देशभरिको भ्रष्टाचार, बेथिति, विसङ्गतिको जड त्यहाँबाट सुरु हुन्छ नि त। चाहे प्रहरीमा भर्ती गर्दा होस् या अरू कुनै पनि संस्थानहरूमा भर्ती गर्दा होस् या कुनै राजनीतिक नियुक्ति गर्दा होस्, त्यो कारणले विकृति बढेको थियो, तलसम्म पुगेको थियो, होइन? त्यो कब्जाबाट कसले छुटायो भन्दा गगन थापाले छुटाए। यी अग्रगामी शक्तिहरू हुन्, यी पहिलेदेखि बोल्थे। र अहिले एमाले यथास्थितिवादीको नेतृत्व एमाले गरिरहेको छ र एमालेमा तपाईँको जुनसुकै जिल्लामा जानुहोस् त्यहाँ सबै गुन्डा र फटा मान्छेहरूलाई नेतृत्वमा राखिएको छ। जहाँ पनि हेर्नुहोस् तपाईँ, तिनीहरूको बोली वचन हेर्नुहोस्, यति क्षुद्र हुन्छ र धम्की दिने मात्र हुन्छ। र तिनीहरूले ठेक्कापट्टा पनि आफैले लिन्छन्, आफैले लिएर त्यसलाई रोक्छन्। अस्ति अब यिनीहरू के भनिरहेको छन्, कुलमानले त्यत्रो ठेक्कापट्टाहरू जम्मै जुन क्यान्सल गरे, खारेज गरे, त्यो सबै अहिले खारेज गर्नु हुँदैन थियो भनेर यिनीहरू हिँडिरहेका छन्। किनभने यिनका मान्छेहरू छन् क्या, त्यो कहिले पनि बनाउँदैन यिनीहरू। देश पुरै कब्जामा राखेर यिनीहरूले लुटेका छन्। देश नबनाएर यिनीहरू देश खाए बनाएर भ्रष्टाचार गर्नु एउटा कुरा हो, त्यो नबनाइकन यिनीहरू देश लुटिरहेको थियो क्या, विकास भनेको केही पनि नभएर। अहिले अर्थतन्त्र किन ठप्प भइरहेको छ देशको? देशको अर्थतन्त्र ठप्प हुनुमा के हो भने यिनका मान्छेहरूले ठेक्का लिने, ठेक्का लिएर त्यो नबनाइदिने। त्यो नबनाएपछि के भयो? तपाईँ पुँजी चलायमान भएन, काम गर्नेहरूले काम पाएन। अहिले देशका जति पनि ठेक्का छन् ती सबै बनाइदिएको भए लाखौँ मान्छेहरूले यहीँ रोजगारी पाउँथ्यो, रोजगार सिर्जना हुन्थ्यो, होइन? यिनीहरूले त्यो ठप्प पारिदिए। त्यो नबन्नु, एउटा पुल नबन्नुले पुरा अर्थतन्त्र ठप्प भइराखेको छ भन्ने कुरा हामीले ख्याल गरेनौँ, जनताले त्यो बुझ्न चाहेन, त्यो बुझाउनु जरुरी थियो, होइन? यिनीहरूले कसरी देश कब्जा गरे भन्ने कुरामा के एउटा एउटा बाटो देखाउँछन् यिनीहरू, एउटा बाटो उसले यो हो नि त, ऊ हो नि त भनेर। एउटा बाटो होइन, तपाईँले कति रोजगारी सिर्जना गर्नु, मान्छे ह्यान्ड टु माउथको लागि के वातावरण बनेको छ तपाईँ हेर्नुहोस्। यहाँका कलेज, यहाँका मेडिकल सेक्टरहरू सबै बन्द गरे। अहिले तपाईँ सिए पढ्ने बेलामा इन्डिया बोर्डमा पढ्छ क्या मान्छे, किन पढ्छ भने यहाँकोलाई एउटा विषय फेल भयो भने फेरि जम्मै लिन लाउँछ, जटिल बनाउँछन् यिनीहरूले, जटिल बनाइदिन्छन्, त्यो बाहिर जाओस् विद्यार्थी भनेर हो क्या, विदेशीसँग मिलेर यिनीहरूले खेल खेल्छन्। नर्सिङहरू त्यस्तै भने यति कोटा यसले यति पढाउने भनिदिन्छ, अनि त्यहाँभन्दा अनि खोल्न दिँदैन, सबै बाहिर जानुपर्छ। देशमा अर्थतन्त्र ठप्प पार्ने कुराहरू के हुन् त भन्दा शिक्षा यहीँ हुन पर्थ्यो, डक्टर जतिले पढ्छु भन्दा पनि पढ्न, म पैसा तिरेर डक्टर पढ्छु भन्दा पाउनुपर्छ पर्दैन, जतिले पनि पाउनु पर्थ्यो नि त। यहाँ सिए पढ्छु म भन्दाखेरि यो फेल गराउँदै अनि त्यहाँबाट विदेश पढाउँ, अनि अहिले कोही पनि नेपालको बोर्डबाट पढ्दैन क्या सिए पनि पढ्दा, सामान्य शिक्षा लिँदाखेरि पनि। किन त भने यिनीहरूले यो किसिमले विदेशीसँग पनि मिल्ने अनि यहाँ पनि अर्थतन्त्र ठप्प पारिदिने, कुनै विकासका काम नहोस्। त्यस कारण यिनीहरूबाट मुक्ति देशलाई दिन जरुरी थियो। त्यो कसले गर्छ त भन्दाखेरि कोही न कोही त आउनुपर्ने थियो। हामी आयौँ, सचेत नेपाली हामी पुण्य प्रसाईले पनि त लामो समयदेखि वैकल्पिक कुरा गरिराखेको हो नि त, तर हामीले सकेनौँ। को आयो भन्दा रवि आयो, उनलाई जनताले पत्याए, बालेन आयो, उनलाई जनताले पत्याए। भनेपछि अब हामीले आशा यिनीहरूले गर्छन् कि गर्दैन, त्यसले गर्ने के ग्यारेन्टी छ भन्ने कुराहरू त्यो गर्ने होइन। के चाहिँ ग्यारेन्टी छ भने पुरानोहरूले गर्दैनन् भन्ने चाहिँ ग्यारेन्टी थियो क्या। त्यो ग्यारेन्टी भएको कारणले त्यहाँबाट चाहिँ मुक्ति पाउनुपर्ने जरुरी थियो। र भोलि यिनीहरूले गरेन भने यिनीहरूलाई लखेट्न त गाह्रो छैन, यिनीहरू त भित्रसम्म घुसिसकेका हुँदैनन्, यिनीहरू त्यति बलियो भइसकेका हुँदैन। जस्तो मानिलिउँ यसपालि राष्ट्रपाको सरकार बन्यो, बालेन प्रधानमन्त्री भए, 2-3 वर्षसम्ममा पनि यिनले केही गर्न सकेन भने यिनलाई फ्याँक्न त गाह्रो छैन नि त। उनीहरूलाई पो कर्मचारीदेखि लिएर तल तल वडा वडासम्म घुसिसकेका थिए पुरानो पार्टीहरू 20-30 वर्षमा, तिनीहरूलाई निकाल्न गाह्रो भयो। आज हामीले यति गाह्रो भएको त त्यो कारणले हो नि त। यिनलाई त निकाल्न तत्कालै फ्याँक्न सकिन्छ र हामी खबरदारी गर्ने त जुनसुकै हुन्छौँ, जुनसुकै बेला हुन्छौँ। त्यो कारणले पुरानोले गर्दैनन् भन्ने ग्यारेन्टी भएपछि नयाँ चाहिएको, नयाँले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेरेर मात्र हुन्छ कि। केपी ओलीले भनेको जस्तो त्यो डाइभर्स एकैचोटि पानी जहाजमा चाहिँ त्यहाँ बाहिर त्यो यात्रा गरिरहेको मान्छेले एकैचोटि प्लेन उडाउन सक्छ, कहाँबाट उडाउँछ भनेर कुतर्क गरेका छन् कि। यिनका कुतर्क सुन्छु म, अनि मलाई यिनको योग्यता देखेर लाज लागेर आउँछ कि। एउटा यिनले कहाँ प्रधानमन्त्री, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि कुन देशमा गएर प्रधानमन्त्रीको इन्टर्नसिप दिएर आए यिनले? तपाईँले देख्नुभयो, प्रधानमन्त्री हुनलाई खड्ग ओलीले अमेरिकामा गएर प्रधानमन्त्रीको इन्टर्नसिप दिएर केही समय प्रधानमन्त्री अस्थायी रूपमा त्यहाँ काम गरेर आए भन्ने सुन्नुभयो, इन्डिया गएर मोदीसँग गरेर आए भन्ने सुन्नुभयो, अथवा थाइल्यान्ड कतै चाइना गए गएका होइन नि त, एकैचोटि प्रधानमन्त्री नै भएका हुन् नि त, होइन? सबै एकैचोटि नै हुने हो। बालेनले त कम्तीमा कार्यकारीको भूमिका निभाइसकेका छ नि त, होइन? कार्यकारीको भूमिका निभाइसकेका छ। महानगरको कार्यकारी भनेको त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति हुने खालको कुरा हो नि त, त्यो उसलाई त्यो सिस्टम सबै थाहा भइसकेको हुन्छ नि त। त्यो कारणले उनले गर्न नसक्ने यसले गर्दैन कि भन्ने होइन, गगनले पनि गर्न सक्छ, त्यो योग्यता उनमा छ, होइन? त्यो कारणले गर्दाखेरि यिनीहरू जनतालाई यसो भनेर भ्रमित गरिरहेका मात्र छन् के, जनतालाई भ्रमित गरिरहेका छन्, त्यो होइन। जनतालाई हामीले के बुझाउनुपर्छ, हामीले अगाडि जानु नै छ, अगाडि बढ्नु नै छ, तर देशलाई बाँधेर राखेको छ केपी ओली, देउबा र प्रचण्डहरूले यथास्थितिमा राख्न चाहन्छ। यही ठिक छ, नयाँ के हुन्छ र हामी नै यो चमत्कार गर्ने, हामी अझै मिलाउँछौँ, यत्रो गरेर आयौँ भन्छ। यत्रो गरेर आए पनि यिनीहरूलाई अब रोक्नुपर्छ र यसपालि रोकिन्छ भन्ने कुरा हो।
आलोचकहरूले आलोचना गरे पनि कम्युनिस्टहरू वैज्ञानिक विचारधाराका पक्षपातीहरू हुन्, नागरिकहरूलाई नै शक्तिको आधार ठान्छन् भने अर्को भनेको राजावादीहरू रूढिवाद, अन्धविश्वास र भ्रमलाई आफ्नो राजनीतिक दर्शन मान्छन् र एक व्यक्तिको चाहिँ अधिनायकत्व या उसलाई चाहिँ सर्वोपरि ठान्ने र उसलाई देवता बनाएर ऊद्वारा शासित हुने प्रणालीका पक्षधर हुन्। यी दुईटा एक अर्काका विपरीत पक्षहरू यो अहिले पछिल्लो समय दुर्गा प्रसाईको अभिव्यक्तिबाट चाहिँ फेरि निकट देखिएको जस्तो, यो यसको चाहिँ के छ कारण?
हो, यो एउटा राम्रो प्रश्न गर्नुभयो। अहिलेको मैले अघि भने नि, अहिलेको लडाइँ भनेको चाहिँ अग्रगामी शक्ति र यही समाजलाई यहीँ राख्ने अथवा पछाडि लाने भन्नेमा हो क्या।
एमाले किन प्यारो भयो राजावादीको?
एकछिन म भन्छु हो, दक्षिणपन्थी शक्ति भनेको चाहिँ के हो भने पुरानो कुरा धेरै राम्रो थियो, त्यो बेला त यस्तो थियो, हाम्रा राजाका पालामा, पृथ्वीनारायण शाहका पालामा, ऊ पछाडि फर्किन चाहन्छ। यसलाई भन्छन् दक्षिणपन्थी शक्ति के। पहिला राम्रो थियो भन्छ कि यसले पछि राम्रो बनाउनुपर्छ, योभन्दा राम्रो गर्नुपर्छ भन्दैन, यसलाई छैन, भिजन छैन, यसमा हुँदैन। अगाडि कसरी राम्रो बनाउने भन्ने भिजन यसले छैन, पुरै आँखा बन्द हुन्छ कि यसको, होइन? यसले पछाडि मात्र देख्छ कि पहिला राम्रो थियो, आहा कस्तो राम्रो थियो, बच्चामा हामी खेल्दाखेरि कति राम्रो थियो भने जस्तो यसलाई हुन्छ। तर बच्चामा कति राम्रो थियो कि थिएन त्यो बच्चालाई थाहा हुन्छ नि कति गाह्रो थियो भन्ने कुरा त, होइन? त्यसकारण अब यो यथास्थितिवादी शक्ति हो। खड्ग ओली चाहिँ फेरि यथास्थितिवादी शक्ति भनेका चाहिँ के हुन् भने अहिले जे छ ठिक छ त, घाम लागेकै छ, बाटोमा हिँड्न पाएकै छ, तैँले दुःख गरेर भए पनि ऊ त्यहाँ बढी पैसा तिरेर भए पनि ग्यास पाएकै छस्, होइन? 500 रुपियाँ बोरा पर्ने मललाई 800मा भए पनि मल पाएकै छस्, होइन? इन्टर्नसिप त्यो के अरे ट्रान्सक्रिप्ट लिन जाँदाखेरि विद्यार्थीले ट्रान्सक्रिप्ट लिन जाँदाखेरि एउटा ट्रान्सक्रिप्ट लिनलाई 15 दिन लागेको छ, ठिकै छ त, 15 दिनमा त पाएकै छस् त। ड्राइभिङ लाइसेन्स 10 वर्षदेखि रोक्यो, ठिकै छ, पाइहाल्छ नि, तेरो गाडी त रोकिएको छैन, ड्राइभिङ नभएर त्यो लाइसेन्स नभएर के हुन्छ त, गाडी कुदाएकै छ चिटकोले, होइन? सबै चलेकै छ त, चल्न दिने यसरी नै भन्ने यथास्थितिवादी हुन्। यो खड्ग ओलीले नेतृत्व गर्छन् यसको अहिले, र यसैमा छन् अहिले प्रचण्डहरू। अस्ति अग्रगामी थिए पहिला प्रचण्ड, जुन बेला आए त्यो बेला अग्रगामी थिए, उनलाई भोट दिए अग्रगामी भनेर दिए हो कि भोट। त्यो हेरेर अहिलेको प्रचण्डलाई भोट दिन मिल्दैन।
48 सालको खड्गौलीलाई हेरेर अहिले भोट दिनु मिल्दैन कि, होइन? तपाईँ हामी चाहिँ 48 सालको खड्गौली हेर्छौँ क्या अहिले, होइन? अनि चुच्चे
अझ 72 सालको भनौँ, 76 सालको भनौँ,
नक्साको खड्गौली हेर्छौँ, होइन? त्यो हेरेर अहिले भोट दिने होइन, हामी त अगाडि बढ्नु छ नि त। अब यहाँ रोकिसक्यो नि त उनी त, होइन? तपाईँ कम्फोर्ट जोनमा बसिसक्नुभयो क्या। खड्गौली भनेको अब कम्फोर्ट जोनमा छन् यिनीहरू, प्रचण्ड भनेको कम्फोर्ट जोनमा, यहाँबाट कम्फोर्ट जोनबाट कम्फोर्ट जोन जुन दिन छोड्दैन मान्छेले त्यो दिनसम्म ऊ अग्रगामी हुन सक्दैन, अगाडि बढ्न सक्दैन। र हामी जनताले पनि अहिले कम्फोर्ट जोन छोड्नुपर्नेछ। हामी अहिले जुनसुकै पार्टीमा हौँ, होइन, तर अग्रगामी को हो त भन्दा काङ्ग्रेसमा अग्रगामी गगन थापा, विश्वप्रकाश गुरुराजहरू हुन् अहिले। जसले जे जे भने पनि यिनीहरूले तोडे त्यो जन्जिर, त्यो देउवाले जुन जन्जिरमा बाँधेर राखेको थियो काङ्ग्रेसलाई त्यो भत्काइदिए यिनीहरूले, हानेर छुटाइदिए। त्यसकारण के हो भने म अहिले यिनीहरू मिल्नुको मेन कज भनेको चाहिँ दक्षिणपन्थी र यथास्थितिवादीको एउटै स्वार्थ छ अहिले। एउटा स्वार्थ के हो? चुनाव हुन नदिने। चुनाव हुँदाखेरि हाम्रो पत्ता साफ हुन्छ भन्ने थाहा छ, खड्गौलाई म हार्छु भन्ने थाहा छ, होइन? अहिले राजेन्द्र लिङ्गदेनलाई पनि गाह्रो छ, उनलाई पनि जित्न सक्दिनँ भन्ने थाहा छ। अहिले राजावादी दक्षिणपन्थी शक्तिले 5 सिट जित्न सक्दैन, अहिले 20 देखि 22 सिट कटाउँदैन एमाले, एमालेको 22 सिट कट्दैन प्रत्यक्षमा, यो हालत छ यिनीहरूको। 13 लाख भोट कटाउँदैन अहिले समानुपातिकमा एमाले, यो हालत छ यिनीहरूको, होइन? त्यो कारण यिनीहरूलाई चाहिँ के छ भने भर्सक चुनाव हुनै न, किन चुनाव हुने, पुरानै त्यो फर्काएर संसदै फर्काउन पाए हुन्थ्यो, उनीहरू त यहाँ जान्, होइन? अनि यिनीहरू बारम्बार भनिराखेको छन् नि संसद पुनर्स्थापित गर्नुपर्छ भन्नुको कारण त्यो, यिनीहरू समाजलाई यथास्थितिमा राखेर बन्धक बनाएर समाजलाई राख्न चाहन्छन्। तर हामीहरू अगाडि जान चाहन्छौँ, बालेनहरू अगाडि लिएर जान चाहन्छन्, गगनहरू अगाडि लिएर जान चाहन्छन् समाजलाई, र उनीहरूलाई हामीले साथ दिनुपर्छ अहिले जो अग्रगामी छ, जो पनि अग्रगामी छ। त्यस कारण अहिले म कुनै पार्टीको समर्थन गर्दिनँ, अहिले म पार्टीभित्रका मानिसहरूको समर्थन गरिरहेको छु। तर अहिले पार्टीकै समर्थन गर्दाखेरि पनि म त अग्रगामीको गर्छु, म त अहिले काङ्ग्रेसको गर्छु नि बरु। काङ्ग्रेसमा त अग्रगामी सोच आइसक्यो नि त, अग्रगामी सोच पनि आयो, अग्रगामी नेतृत्व पनि आयो, अग्रगामी विचार पनि छ अहिले उनीहरूमा। अहिले उसमा हेर्नुहोस् तपाईँ, बालेनमा अग्रगामी सोच छ, केही गर्नुपर्छ गर्छु म भन्ने चुनौती दिएर गर्न सक्ने क्षमता छ।
बालेनमा कि रासपामा?
राष्ट्रसभामा पनि छ नि, राष्ट्रसभामा किन अग्रगामी छैन त? ऊ त अगाडि बढौँ, समाजलाई त अगाडि लिएर जाने सोच छ नि त उसमा पनि।
तपाईँ झापा जिल्लावासी पनि हुनुहुन्छ, झापा 2मा प्राध्यापक डाक्टर,
2 होइन 5 हो मेरो, 5 हो।
झापा जिल्लाको झापा 2मा प्राध्यापक डाक्टर युवराज संग्रौला संविधान, कानुन, राजनीति, विचार दर्शनका सर्वज्ञ ज्ञाताका रूपमा एउटा समाजमा पहिचान स्थापित गरेका व्यक्ति पनि मैदानमा हुनुहुन्छ।
ए अझ जिल्ला हो,
उनको राजनीतिक भविष्य, चुनावी परिणामको बारेमा चाहिँ के अनुमान गर्नुहुन्छ? चुनौती, अवसर, सम्भावना?
होइन, चुनौती छन् होइन, तर देशमा के हो भने कसलाई छान्ने भन्ने कुरा त त्यहाँको जनताले निर्णय गर्ने हो नि त, होइन? अब छान्दाखेरि कस्तो मान्छे भने हामीले बहुमत एउटा मान्छे गरेर के हुन्छ पनि भन्नु हुँदैन क्या, किनभने भोलिका दिनमा देशलाई दिशानिर्देश दिने कुरामा एउटा परिपक्व मान्छेहरू, एउटा बौद्धिक प्रभाव पार्न सक्ने मानिसलाई हामीले सदनमा पुर्यायौँ भने त्यहाँ चाहिँ उनीहरूले, त्यहाँको मानिसहरूले पनि, अरू पार्टीहरूले पनि गलत दिशा गर्न खोजिरहेमा जान खोजिरहेको छ भने त्यस बेला खबरदारी गर्ने मान्छे हुन्छ एक। त्यो कारणले पनि त्यहाँ चाहिँ अहिले युवराज सङ्ग्रौलाले जित्नु धेरै नै उपयोगी हुन्छ देशको लागि। र उनी एउटा राष्ट्रवादी सोच भएको अग्रगामी पनि हुन्। फेरि उनी दक्षिणपन्थी सोच भएका विद्वान हुन्थे भने त्यस्ता विद्वानहरूकोमा गोबर भरिएको हुन्छ। यहाँ सौरभहरू जस्ता विद्वानहरू छन् नि त फेरि, होइन? अब यस्ता विद्वानहरू यी काम लाग्ने विद्वान होइनन्, यी समाजलाई पछाडि फर्काउन चाहने विद्वानहरू हुन्, होइन? यो विद्वत्ता भनेको चाहिँ देशको लागि हानिकारक छ यस्तो खालको बौद्धिकता, होइन? पुरानो राम्रो थियो, फलानुले यस्तो थियो, अब राजा एउटै राजा हिरो भनेको हिरो हो, पृथ्वीनारायण शाह मात्रै हिरो। पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको समयमा ठिक हुनुहुन्थ्यो क्या, त्यो बेला उहाँले महान काम भीमसेन थापा भीमसेन थापाको समयमा ठिक हुनुहुन्थ्यो क्या। भीमसेन थापालाई अहिले राजनीति गर्न ल्याएर हुँदैन क्या, होइन? अब पृथ्वीनारायण शाहको राजनीति अहिले फिट्न खोजेर हुँदैन, त्यो सम्भव छैन। पृथ्वीनारायण शाह ग्रेट किङ हुनुहुन्थ्यो, उहाँलाई ग्रेट बनाइराखौँ क्या हामी। अहिले ल्याएर जोडेर उहाँलाई अझ सबैले नमान्ने, अहिले के बनाए त राजावादीहरूले हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई हामी सबै मान्थ्यौँ कि मान्दैनथ्यौँ? महान ग्रेट किङ भन्थ्यौँ नि त, हो कि होइन? देशले नै भन्थ्यो नि त।
अब अपराधीकरण गराए।
अहिले के भइदियो, यिनीहरूले यो राजावादीहरूले पृथ्वीनारायण शाहलाई के बनाइसके भने पृथ्वीनारायण शाह भनेको अब यो राजावादीले ल्याउँछ नि भोट जति, राप्रपाले कति भोट ल्याउला, राष्ट्रिय पार्टी बन्छ, दुखैले राष्ट्रवादी बन्ला, राष्ट्रिय पार्टी बन्ला क्या, दुखैले 3-4 लाख भोट ल्याउला, होइन? त्यत्तिकै मात्रै राजा बनाउन आँटे क्या यिनलाई पृथ्वीनारायण शाहलाई, होइन? यो के हो त भन्दा पृथ्वीनारायण शाहमाथिको अन्याय हो, त्यो उनको ग्रेटनेसमाथिको प्रहार हो यो। त्यसकारण त्यो चिजलाई अब जस्तो हामीले भगवान्लाई यसको मात्रै भगवान् उसको मात्रै भगवान् भनिदिउँ भने प्रकृति जस्तो यो एउटा हुन्छ नि हाम्रो सगरमाथा चाहिँ त्यहाँका शेर्पाहरूको मात्रै सगरमाथा भनिदियो भने के हुन्छ? त्यसको महानता राम्रो भएन नि त।
फेरि यो राजावादीहरूले भन्ने गरेको पृथ्वी पथ र त्यही पृथ्वी पथका चाहिँ प्रणेता भन्ठानिन्छ नि पृथ्वीनारायण शाह, उनको अभियानलाई अगाडि बढाउने, उनले त सुरुवात मात्रै गरे, अगाडि बढाउने त बहादुर शाह। फेरि यिनै दरबारिया राजावादी राजखलकहरूले बहादुर शाहको हत्या गरे अनि त्यो यथार्थलाई फेरि ढाकछोप गरेर पृथ्वी पथको वकालत गरिँदैछ। यो कहीँ कतै मिलिरहेको छ कि छैन, के छ?
होइन, यो दरबारमा शक्तिको लागि कसले कसको हत्या गर्यो त्यो एउटा पक्ष हो होइन, त्यो जहाँ पनि हुन्छ, जसले पनि शक्तिको लागि सङ्घर्ष गर्छन्। अहिले त यस्तो छ, देखिराख्नु भएको छ नि तपाईँले, विधान चेन्ज गरेर केपी ओली दुई पटक नहुने तिन पटक नहुने भनेको विधान चेन्ज गरेर त्यो पनि त शक्ति सङ्घर्ष हो नि त होइन। त्यो विधान चेन्ज गर्न नपाएको भए अर्को हुनेलाई यिनीहरूले मार्न सक्थे नि त, मार्छ नि त होइन। त्यो एउटा कुरा हो। तर पृथ्वी पदको कुरा के हो भने पृथ्वी पदको कुरा एकदमै सही कुरा पनि हो। दुई ढुङ्गा बिचको तरुल बनिएको छ, असंलग्न परराष्ट्र नीति पृथ्वीनारायण शाहले नि परिकल्पना गरेको छ नि त, यो नेहरूले गरे होइन रहेछ नि त होइन। हामीले त यसरी बुझ्नु पऱ्यो नि त। त्यही बेला उनको सोच थियो, आवश्यकताले, त्यो बेलाको आवश्यकताले त्यो एकीकृत हुनुपर्ने थियो यो समाज होइन। त्यो कारणले त्यो बेलाको लागि यो समाजको लागि त्यो ठिक थियो कि, तर त्यसलाई कम अझ विक्षिप्त जस्तो बनाएर यिनीहरूले के गरिदिए भने हाम्रो राजा चाहिँ मेरो हो, राजावादी यो जो जो नारा लाउँछन् केही मण्डली कुण्डली तिनीहरूको मात्रै राजा बनाइदिए क्या पृथ्वीनारायण शाहलाई। त्यो एकदमै रङ गरिदिए भन्ने मेरो कुरा हो। अब जहाँसम्म एकीकरणको सवाल छ, नाम त उसैको आउँछ जसले सुरुवात गर्यो नि त, सुरुवात गर्ने केही मान्नुपर्छ नि त होइन, पहिलो त पहिलो हो होइन।
बहादुर शाहको हत्या किन भयो त?
यो राजनीतिक सङ्घर्ष नै हो होइन। अब त्यसलाई त्यतापट्टि नजाउँ, अहिले विषयवस्तु अन्ततिर जाँदा राम्रो हुन्छ होइन। किनभने
अब तपाईँ प्रश्न पारिदिनुहोस् न, झापा 2 मा कसले जित्ला? युवराज सङ्ग्रौलाको चुनावी परिणाम कस्तो आउला?
झापा दुईमा अब युवराज संग्रौला जित्नुपर्ने पात्र चाहिँ हो होइन। अब फिल्डको रियालिटी मलाई थाहा छैन, म अब जान पाएको छैन, म जाने सोच्दैछु होइन। फिल्डको रियालिटी मलाई थाहा छैन। उहाँले भनाइअनुसार उहाँले मैले जित्छु भनेर ग्यारेन्टी गर्नुभएको छ, उहाँले मेरो एकदम राम्रो छ, सबैले राम्रो गर्नुभएको छ र त्यहाँका जाने उहाँसँग भएका र स्थानीयहरूसँग पनि मेरो कुरा भएअनुसार युवराज संग्रौला जस्तो मान्छे चाहिन्छ भनेर यहाँका मानिसहरूले भन्नुभएको छ, झापा क्षेत्र नम्बर 2 का मानिसहरूले भनेका छन्। त्यो कारणले गर्दाखेरि उहाँले जित्ने सम्भावना त छ। फेरि त्यत्तिको मान्छे त्यो 2 नम्बर काठमाडौँ झापा 2 नम्बर क्षेत्रले त्यत्तिको मान्छे युवराज संग्रौला जत्तिको मान्छे त्यहाँ त्यो हाइटमा त कोही पनि छैन नि त त्यहाँ, फेरि त्यो पनि हेर्नु पऱ्यो नि हामीले। अनि काम गरेर सफल गर्न सक्ने मान्छे पनि हो। उहाँले एउटा ल कलेज उहाँले पढाएका विद्यार्थी त कानुन बनाउँछन्, अहिले कानुन बनाउने ठाउँमा जाँदै हुन्छ। स्थानीय मुद्दा पनि फेरि उहाँको एउटा के छ भने सबैभन्दा राम्रो गुण उहाँको क्षमता भनेको के हो भने उहाँ सबैभन्दा भुइँ मान्छेसँग एकदमै भुइँमै सुतेर कुरा गर्न, बसेर कुरा गर्न सक्ने क्षमता छ उहाँसँग होइन। त्यो क्वालिटी उहाँसँग छ। उहाँ त्यो गुन्द्रीमै सुतेर पनि 5 महिना बिताउन सक्ने मान्छे हो। त्यो क्षमता उहाँसँग छ, त्यो ब्याकग्राउन्ड पनि छ। फेरि उहाँ चाहिँ के हो भने हामी ताप्लेजुङतिर उताको हामी त्यहाँका राई लिम्बू त्यहाँको त्यो जनजाति कम्युनिटीसँग पनि हामी धेरै नजिक भएर उहाँ आउनुभएको मान्छे हो। त्यस कारण त्यहाँको रियालिटी पनि र जनभावना पनि उहाँले बुझ्नु भएको छ र त्यस्तो मान्छेलाई त्यहाँबाट जिताएर पठाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। साथीभाइहरूले भनिराख्नु भएको छ, सम्भावना प्रचुर छ।
एउटा कसै कसैले भन्छन् हिजो स्वागत नेपालले स्वतन्त्र उम्मेदवारी दिए र दलीय प्रतिनिधिहरू चाहिँ एउटा घृणाका पात्र बनेका थिए, त्यसको अवसर स्वागत नेपालले पाए, अलिकति राम्रै भोट पनि प्राप्त गरेका थिए। अहिले स्वागत नेपाल हिजो राष्ट्रघाती महाकाली सन्धि गर्ने राप्रपा र स्वागत नेपालकै भाषामा भन्ने हो भनेदेखि दरबार हत्याकाण्ड सामन्तहरूको मोजमस्तीको अखडा थियो, यी नालायकहरूको सन्दर्भमा कुरा गर्नु भनेको बेकार पनि भन्दै थिए। राप्रपा भनेको त राष्ट्रघातीको नाइके नै हो, किनभने एमसिसी विरुद्ध उसले भोट त हालेन, विरुद्धमा त जुन एकै भोट भए पनि उसले मतदान गरेन। यसर्थ यी राष्ट्रघाती भन्दै गरेका व्यक्ति अहिले त्यही राप्रपाबाट उम्मेदवारी दिइरहँदाखेरि उनको यो अवसरवादी सोचबाट चाहिँ आक्रोशित भएका जनताहरू युवराज सङ्ग्रौलालाई पक्षमा गएका छन् र उनीहरूले मतदान गर्ने सम्भावना छ। त्यसैलाई आधार मानेर चाहिँ विवेचना गरिन्छ युवराज सङ्ग्रौलाले जित्छन् भन्ने। यो सत्यको निकट छ कि यो मनको लड्डु हो?
होइन, त्यो विवेचनाले काम लाग्दैन। त्यो जसले गरिराखेको छ भने एकदम गलत कुरा हो। त्यो इन्टरप्रिटेसनै भएन, त्यो एनालिसिस नै भएन जहाँसम्म मलाई लाग्छ। मुख्य कुरा के हो भने त्यहाँको रियालिटी, ग्राउन्ड रियालिटी के हो भने स्वागतजीले कस्तो मान्छे हो भन्दा पनि स्वागतजी मेरो साथी हो, होइन, मेरो साथी हो। उहाँ अवसरको खोजीमा हुनुहुन्थ्यो, कहाँ के गर्दा अवसर पाइन्छ, र उहाँ अलि अतिवादी मान्छे हो। अतिवादी भनेको चाहिँ जहाँ गए पनि अलिकति अतिमा गएर कुरा गर्ने कि, त्यो कुनै उसमा कुरा नगर्ने क्या। ए हिजो बाख्रा काटेर खाँदा पनि ए मासु खानुपर्छ, मासुले त प्रोटिन नभए कहाँ शरीरलाई हुन्छ भन्ने, खान छोडेपछि सबै यो खाने जति सबै राक्षस हुन् भन्ने, होइन, यो हुन्छ। यो अतिवादीहरूको क्यारेक्टर हो क्या यो। उहाँको पनि क्यारेक्टर त्यो चाहिँ हो, होइन। कस्तो भने हिजो गणतन्त्रवादी हुँदाखेरि एकदमै त्यहाँ मण्डली कुण्डली सबलाई काट्नुपर्छ भन्ने, आज राजावादी भएपछि यो गणतन्त्रवादी सबलाई काट्नुपर्छ भन्ने यो अतिवादी सोच हुन्, होइन। यस्तो अतिवादी सोच भएको मान्छेबाट खास परिणाम चाहिँ आउँदैन। यिनीहरू पुगे ठाउँमा भने पनि गतिलो चिज यिनीहरूले ल्याउँदैनन्, यस्तै अतिवादी कुराहरू गर्छन्, एकछिन हाई हाई हुनेलाई अनि त्यस्तै मान्छेहरूलाई सन्काहरूलाई सन्काउने काम मात्रै हुन्छ, होइन। जुन तपाईँले अङ्गुलीमालको कथा सुन्नुभएको छ नि, अङ्गुलीमाल एउटा अतिवादी मान्छे थियो क्या, ऊ मान्छे काट्ने ड्याङ काट्ने मान्छे काट्ने औँलाको माला लगाइहाल्ने, होइन, 100जना पुर्याइहाल्नु पर्ने, होइन, त्यस्तो मान्छे। पछि तिनलाई बुद्धले सन्यासी बनाउनु भयो क्या। जब बुद्धले सन्यासी बनाउनु भयो, उता डाकु हुँदा पनि अतिवादी, होइन, जङ्गलमा विद्रोही हुँदा पनि, अनि सन्यासी भइसकेपछि पनि उहाँले के गर्नुहुन्थ्यो भने घाम लाग्यो, चर्को घाम लागेको बेला घाममा बसेर अगाडि आगो बालेर ध्यान गर्ने अरे, चिसो भएपछि गएर पानीमा बसेर ध्यान गर्ने अरे के, चिसो पानीमै बसेर हिउँमै बसेर के।
या हिमालमा गएर हिउँमा?
अनि बुद्ध सोधे अरे बुद्धले, यो त बहुत ध्यानी छ यो अङ्गुलीमाल त भन्दाखेरि, होइन, यिनी भर्खर उताबाट एउटा अतिवादबाट आएका छन्, अर्को अतिवादमा छन्, बिस्तारै यो पनि जान्छ भन्नुहुन्थ्यो अरे क्या। म त मध्यममा विश्वास गर्नुहुन्थ्यो नि त उहाँले त, बिचबाट रहनुपर्छ है सधैँ भन्नुहुन्थ्यो नि त बुद्धले। बुद्धको दर्शन त यो हो, होइन, यता पनि अति गर्नु हुँदैन, उता पनि अति गर्दैन, बिचको बाटो हुन्छ, त्यहाँबाट टक्क हिँड्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। अनि बिस्तारै यसलाई आउँछ भन्नुहुन्थ्यो। त्यस्तै खालका मान्छे हुन् कि स्वागत नेपाल भनेका छन्। र यिनको मत त्यो बेला 79मा जानु पऱ्यो, फर्क्यौँ हामी 79मा हेर्दाखेरि यिनलाई आएको मत भनेको स्वागत नेपालको अनुहार हेरेर आएको मत होइन क्या त्यो 79मा। त्यो भनेको चाहिँ अस्ति गगन थापाले भनेको जस्तो हाम्रा कहाँ डमरूमा हाल भन्छ, घरि हँसिया हतौडामा हाल भन्छ, घरि कलममा हाल भन्छ, घरि के भन्छ, वाक्क भएर अन्त हाल्छ भोट काङ्ग्रेसले। अब यसपालि हाल्नु पर्दैन भन्थ्यो नि गगन थापाले। हो तिनै वाक्क कोही चाहिँ हँसिया हतौडाले पनि म भोट हाल्छु भनेर काङ्ग्रेसीले हानेको भोट हो त्यो, होइन। त्यो भोट चाहिँ जुन पाउनुभयो, त्यो काङ्ग्रेसले पाउनुभएको भोट अहिले युवराज सरलाई जाँदैन, युवराजजीलाई जाँदैन, किनभने त्यहाँ सरिता प्रसाई हुनुहुन्छ, काङ्ग्रेसलाई नै हाल्छन् नि त उनीहरूले त, हो। त्यस कारण न एमालेको भोट जान्छ, एमालेको भोट पनि जाँदैन उहाँलाई, काङ्ग्रेसको भोट पनि जाँदैन उहाँलाई, राप्रपाको भोट पनि जाँदैन। अहिले स्वागत नेपालले पाउने भनेको त राप्रपाको भोट हो, फेरि हलोवाला भोट, होइन। त्यहाँ अहिले जुन युवराज सङ्ग्रौलालाई भोट आउँछ त्यो युवराज सङ्ग्रौलाको भोट हो, त्यहाँको स्वतन्त्र भोट हो, त्यहाँको वैकल्पिक शक्ति खोजिरहेका मानिसहरूको भोट हो। त्यस कारण उहाँको आफ्नो मत हुन्छ त्यो चाहिँ, जति पाउनुहुन्छ, चाहे 1000 भोट पाउनुहोस्, चाहे 28-30 हजार पाउनुहोस्, त्यो उहाँको मत हुन्छ। त्यहाँको वास्तविक रियालिटी चाहिँ यो हो।
एक थरीले भन्छन् क्या, बालेन्द्र शाह वर्तमान अवस्थाका निर्विकल्प चाहिँ उम्मेदवारका रूपमा धेरैले व्याख्या गरिरहेका छन्। यदि उनी भविष्यमा प्रधानमन्त्री भए भनेदेखि अहिले संविधानभन्दा माथि कोही पनि छैन, हरेकलाई संविधानले मातहतमै राखेको छ, कसैले पनि अपराध गर्न पाउँदैन, उनीहरू दण्डको भागी हुनुपर्छ, त्यो राष्ट्रपति होस् या एउटा सामान्य नागरिक होस्। तर विगतमा संविधानभन्दा माथि रहेकाहरू राजतन्त्रात्मक कालका जो जति थिए तिनीहरू अहिले पनि संवैधानिक उन्मुक्तिको अभ्यास गर्न लालायित छन् र त्यसका लागि राजावादी अभियान चलाइरहेका छन्। यसलाई तह लगाउनलाई उनले दरबार हत्याकाण्डदेखि लिएर धीरेन्द्रकी श्रीमतीको चाहिँ रारातालमा खसालिएको हेलिकप्टर प्रकरणदेखि लिएर अध्यादेश मार्फत अरबौंको बजेट एकलौटी पार्ने, मनोमानी खर्च गर्ने ज्ञानेन्द्र शाहको प्रवृत्ति लगायतका कुराहरूसम्म पनि अनुसन्धान गरिनेछ। किनभने बालेन्द्र शाह महानगर प्रमुख हुँदाखेरि महानगरलाई बुझाउनु पर्ने ज्ञानेन्द्र शाहले जो 8 लाख बक्यौता थियो नबुझाएर उनले चुनौती दिइसके यिनलाई तह लाउनलाई।
र अराजकतालाई रोक्नको लागि विधिको शासन स्थापित गर्नलाई त्यस तहमा जान्छन्। यिनी साहसी छन्, त्यसको ढ्याङ्ग्रो केपी ओलीलाई पनि ठोकिनेवाला छ भनिन्छ। केपी ओलीबाट ज्ञानेन्द्र शाह पुग्छ कि ज्ञानेन्द्र शाहबाट केपी ओली जान्छ? यो आतङ्कको ढ्याङ्ग्रो।
पहिलो कुरा के बुझ्न जरुरी छ भने त्यहाँबाट बालेन शाहले जित्छन् कि जित्दैनन् भनेर जानुपर्ने हुन्छ नि त पहिला त, होइन? त्यहाँको रियालिटी के हो भने, त्यहाँको मात्र होइन देशकै रियालिटी के हो भने अहिले एमाले म नेपालभरिका सबै जनताहरूलाई म के भन्न चाहन्छु भने एमाले कस्तो हो भनेर तपाईँ आफ्नो छेउको वार्ड अध्यक्षलाई हेर्नुहोस् भन्छु क्या म। त्यही झापा क्षेत्र नम्बर 5 का पनि वार्ड अध्यक्षहरू हेर्नुहोस्, त्यहाँ ती हिजो चप्पले वार्ड अध्यक्षहरू आज तिनीहरूको हैसियत के छ तपाईँहरूलाई म यति भन्छु, त्यसको हैसियत हेर्नुहोस्, त्यसका बिल्डिङहरू कहाँबाट बनिरहेका छन्, त्यो कहाँबाट गाडी चढिराखेको छ, त्यो वार्ड अध्यक्षको स्रोत के हो। यो देशमा वार्ड अध्यक्षहरूको सम्पत्तिको सोर्स खोजिनुपर्छ वार्ड अध्यक्षको, यदि भ्रष्टाचार निर्मूल गर्ने हो भने। यहाँ हजारौँ हजार लाख लाख वार्ड अध्यक्षहरू जेल जान्छन्, लुटेका पैसा, जनताको लुटेका पैसा, होइन? त्यहाँ एमालेको अहिलेको जग भनेको तिनै भ्रष्ट वार्ड अध्यक्षहरू जो हिजो पैसा खाएर यिनीहरूले त्यो वार्ड अध्यक्षसँग 10 लाख रुपियाँ लिएर त्यसलाई टिकट दिए, त्यो वार्ड अध्यक्ष अहिले त्यसलाई त्यो 10 लाख रुपियाँ लिनु भनेपछि त्यसलाई लुट्न छुट दिएको छ जस्तो छ त्यहाँ। त्यो हाम्रो क्षेत्र नम्बर 2 मा पनि त्यही छ, केपी ओलीले बाँडेका टिकटमा, होइन? त्यही कमल नगरपालिका हेर्नुहोस्, यता गौरातिर, यता कोबारा, दामुनातिर, गौरीगञ्जतिर, होइन? त्यहाँ सब ती वार्ड अध्यक्षहरू 5मा, होइन?
क्षेत्र नम्बर 5 कि 2? 5 मा
2 होइन, देशैभरि छ यो, 2 मात्रै पनि कुरा, देशैभरि यो अवस्था छ, होइन? त्यो कारण त्यो क्षेत्रबाट वाक्क दिक्क भएका जनताले बालेनलाई जिताएर पठाउँछन्, पहिलो कुरा यो, होइन? बालेनले स्योरै जित्छन्, स्योर जित्छन्।
जित्छन् हो
म त क्षेत्र नम्बर 5 को मान्छे हुँ, मेरो त्यहाँका मान्छेसँग बारम्बार टच छ, म टचमा छु र सत्यनिष्ठ इमान्दार एमाले छन् नि त। फेरि एमाले सबै खराब छन् होइन क्या, त्यो जो राम्रा छन् तिनीहरूलाई त साइड लगाइएको छ क्या, आउटसाइडर भएका छन् क्या तिनीहरू, तमासा हेर्नुपर्छ क्या तिनीहरूले, केवल ताली बजाउनुपर्छ क्या तिनीहरूले, त्यो अवस्थामा छन् क्या उनीहरू। त्यो भएको कारणले गर्दाखेरि तिनीहरू पनि वाक्क दिक्क भएका मानिसहरूले खड्ग ओली, केपी ओलीलाई नहराइकन, रूपन्देहीबाट विष्णु पौडेललाई नहराइकन, दाङबाट शङ्कर पोखरेललाई नहराइकन, भक्तपुरबाट यो महेश बस्नेतलाई नहराइकन त्यो गुन्डा ग्याङबाट एमाले मुक्ति पाउँदैन। एमाले मुक्ति नपाइकन त्यहाँका सत्य इमान्दार कार्यकर्ताहरूले अवसर पाउँदैनन्, तिनीहरूले अवसर नपाइकन तिनीहरूले देश बनाउन सक्दैन एमाले।
सर? त्यसो भएदेखि
एकछिन है, अब तपाईँको प्रश्न त फेरि अर्को छ, त्यो सकौँ पहिला, यसको उत्तर सकौँ न, होइन? त्यो भएको कारणले गर्दाखेरि उनले जितेर आउँछन्, देशभरिबाट लहर अर्कै आउँछ। र जहाँसम्म अब उनी प्रधानमन्त्री भए भने भन्ने कुरा छ नि त, अहिले गगन प्रधानमन्त्री भए पनि बालेन प्रधानमन्त्री भए पनि तिनीहरू नै प्रतिपक्षमा नै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। गगन प्रधानमन्त्री भयो भने बालेन प्रतिपक्षमा बस्नेको होस्, बालेन प्रधानमन्त्री भयो भने गगन प्रतिपक्षमा हुन्, तर यो यिनीहरू चाहिँ नहुन् क्या, यथास्थितिवादी चाहिँ यो छ। र अघि तपाईँले भनेको प्रश्न फलानालाई कारवाही गर्छ कि गर्दैन, प्रधानमन्त्रीको काम त्यो होइन, कारवाही गर्ने काम उसको होइन। कारवाही गर्ने निकायहरू छन्, तिनीहरूमा हस्तक्षेप नगर्नु क्या उहाँले, त्यति हो। र फेरि के हो मुख्य कुरा भन्छु भने म, यो बदलाको राजनीति गर्न थाल्नुभयो भने बहुमत पाएर राम्रो मत पाइसकेपछि तपाईँ विकासतिर, सिर्जनातिर, होइन, राम्रा कुराहरूतिर लाग्न छोडेर तपाईँ बदलाको राजनीति गर्नुभयो भने तपाईँ पनि प्रचण्ड बन्नुहुन्छ। फेरि म गगनजीलाई पनि भन्छु, बालेनजीलाई पनि भन्छु, प्रचण्डलाई प्रचण्ड बहुमत आयो, उहाँलाई के भयो भने यति उहाँ बेहोस जस्तो हुनुभयो कि सत्ताको त्यो शक्ति प्राप्त गरेपछि उहाँ जहाँसुकै हान्न थाल्नुभयो कि यता पशुपति हान्न जाने, बाहुन निकाल्ने भन्ने, त्यहाँको पुजारी निकाल्ने, उता आर्मी हान्न जाने, यी सबै गर्दाखेरि उहाँ तहस नहस हुनुभयो। अहिले पनि बालेन र गगनहरूले, बालेनमा चाहिँ म क्रिएटिभिटी भिजनरी किसिमले आएको हो कि जस्तो, उनमा बदलाको भावना पनि छैन, होइन? किनभने उनमा बदलाको भावना किन छैन भने त्यत्रो जेन्जी आन्दोलनमा उहाँको पनि त घर त तोडफोड आगलाजनी त भएको हो नि, तर उहाँ एक्सक्युज गरेर तिनै जेन्जीहरूलाई यिनीहरूले यो कारणले गरेको हो भनेर आउनुभयो क्या, त्यो ग्रेटनेस हो क्या त्यो, होइन? त्यो चाहिँ एउटा नेतामा नेता, फेरि एउटा रिदममा राजनीति गरिरहेको छ नि त गगन थापाले, रिदममा राजनीति गरिरहेको, वैचारिक भिजनरी तरिकाले आइरहेको कारणले बदलामा उनी नजालान्। र बालेनमा अथवा भोलि घाइते बाघ हुँ म भनिराख्नु भएको छ रविजीले, उहाँहरूमा जाला कि भन्ने कुरा हो। म उहाँहरूलाई के भन्छु भने तपाईँहरूलाई कुनै कारबाही, भयङ्करै कारबाही गर्नुपर्ने छ भने पनि पहिला एक वर्ष यी रोकिएका सबै कामहरू पुरा गर्नुहोस् के तपाईँ पहिला चाहिँ यति काम गर्नुहोस्, डर देखाइराख्नुहोस्, डर देखाएर कर्मचारीलाई पनि डर देखाएन, भ्रष्ट कर्मचारी देशको संसारको सबैभन्दा भ्रष्ट छ कर्मचारी, त्यो कर्मचारी त्यो ब्युरोक्रेसीले गर्दाखेरि सबैतिर भ्रष्टाचार तरल भएको छ, बगेको छ होइन। त्यो कारणले गर्दाखेरि पहिला यो सिस्टम गर्नु, रोकिएका ठेक्कापट्टा जति एक वर्षभित्रमा जसले छन् तिनीहरूलाई च्याप्प समाएर थुन्न सक्ने अवस्था सिर्जना गर्नुहोस्। ती सबै रोकेका बाटा बिल्डिङ जुन जुन बनाउनु पर्ने छ, पुल, त्यसले गर्दा रोजगारी सिर्जना हुन्छ, तपाईँहरूप्रति हाई हाई पनि हुन्छ, राम्रो हुन्छ होइन। र जुन अरू योजनाहरू बनाउनुहुन्छ त्यो पनि सर्टेन टाइममा गर्नुहोस्। यहाँ घर घरमा ठुला ठुला बिल्डिङ बन्नु पऱ्यो क्या। तपाईँ दुबईतिर घुम्न जानुहोस्, विशाल त्यत्रो निर्माण भएको दुबई छ, हरेक घरको माथि एउटा क्रेन हुन्छ यहाँ, त्यहाँ बनाइरहेको छ क्या अझै पनि होइन, माथि माथि सबै देखिन्छ क्या। अब यहाँ काहीँ पनि तपाईँ एउटा कतै बाटोमा पनि कतै न एउटा डोजर छ, न कतै काहीँ केही छ, केही पनि देखिँदैन। यहाँ विकासको कामै भइरहेको छैन होइन।
भनिसकेपछि यहाँले बदलाको राजनीतिको कुरा गर्दाखेरि रुकमाङ्गत कटुवाल जनआन्दोलन दबाउने एउटा दोषीका रूपमा छानबिन आयोगले पहिचान गरेका व्यक्तिलाई सजाय गर्दा त्यो प्रतिशोध ठानिन्छ, त्यसो नगर्नु उचित हुन्थ्यो भने अब जेनजी आन्दोलनलाई दबाउनलाई केपी ओलीको भूमिकाको सन्दर्भमा आयोगले सिफारिसै गरेछ भने पनि केपी ओली या काङ्ग्रेसकाहरूलाई त कारवाही गर्नु भएन नि, किनभने प्रतिशोध नगर्नु राम्रो।
होइन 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 होइन, अहिलेको जस्तो प्रतिशोध भनेको के हो भने छानबिन आयोगले भन्छ भने त्यो निकाय त छन् नि त, यहाँ निकाय छैन, सिआइबी छ, आफ्नो गर्ने अख्तियारले गर्ने, अख्तियारले गर्ला, भ्रष्टाचार खोज्ला, उनीहरूलाई काम गर्ने छुट दिनुहोस् क्या तपाईँहरू। त्यहाँ त्यहाँ हस्तक्षेप गरेर आज यसो गरेँ उसो गरेँ मैले यसलाई थुने भन्दै हिँड्नुपर्ने जरुरी छैन क्या तपाईँहरूले होइन। हामीले थुन्यौँ त खड्गौली भन्नु पर्दैन क्या समाए पनि। खड्गौली त तपाईँहरू सत्ता भएपछि त खड्गौलीलाई चरो समाएर ल्याएर थुन्नु त पर्छ खड्गौलीलाई। त्यत्रो बच्चालाई राम्रामी गोली हानेर पछाडिबाट गोली हानेर मारेको छ, त्यो त चान्चुने कुरा होइन। तर मैले खड्गौली थुने भनेर पर्दैन नि त, त्यो त एउटा निकायले प्रक्रियागत रूपमा भयो, मलाई थाहा छैन प्रक्रियागत रूपमा भइराखेको छ होइन। त्यो कारणले त्यसलाई पनि प्रक्रियागत रूपमा जान दिनुहोस् के। मैले गरेको भनेर त्यहाँ छाती फिटेर चाहिँ अहिलेको अहिले प्रक्रियामा नरहिकन एकैचोटि च्यापा समाएर थुन्ने समय हाल्ने गरेर त्यस्ता एक्टिभिटीहरू नगरौँ, बदला रिभेन्ज नदेखियोस् तपाईँहरूमा होइन।
त्यसमा एका थरीले भन्छन् आजको लोकतन्त्र गणतन्त्र भनेको माओवादी जनयुद्धको जगमा नेतृत्व प्रचण्ड, प्रचण्ड बिनाको गणतन्त्र अपुरो हुन्छ, यसर्थ प्रचण्ड बिनाको संसद पनि त अपुरो हुन्छ भन्ने विवेचना गरिन्छ। तपाईँ के भन्नुहुन्छ?
यो त मजाक भयो क्या, भोलि हार्ट एट्याकबाट प्रचण्ड मऱ्यो भने के यो देश रोकियो अब? भ्रम
गणतन्त्रमा प्रचण्ड बिनाको गणतन्त्र असम्भव भनिन्छ।
हैत्तेरिका। नेपालमा नेपाल एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो, आधुनिक नेपाल होइन, वास्तविक पुरानो नेपाल फेरि एलम्बरले गर्नुभएको थियो होइन। अब एलम्बर नहुँदाखेरि नेपाल गयो त, पृथ्वीनारायण शाह नहुँदाखेरि नेपाल सकियो त, महेन्द्र नहुँदाखेरि सकियो त, सबै देश सकिँदैन क्या। त्यसरी व्यक्तिले राष्ट्रमा सानो एउटा समुद्रमा एउटा ढुङ्गा फ्याँके जस्तो मात्रै हो क्या व्यक्ति भनेको यो उसमा प्रक्रियामा क्या, यो समयमा होइन। कत्रा कत्रा महान मानिसहरू थिए नि त यहाँ, हिटलर थियो, यो नेपोलियन थियो, बुद्धहरू हुनुहुन्थ्यो, यहाँ शिव भगवान् कृष्ण हुनुहुन्थ्यो, सबै नहुँदा पनि त धरती त चलेको छ नि त, सुचारू छ। यो पृथ्वीबाट मान्छे नै भएन भने पनि यो पृथ्वी सकिन्छ त? सकिँदैन नि त।
अब तपाईँ अन्तिममा एउटा खुलासा गरिदिनुहोस्, तपाईँका मित्र स्वागत नेपाल र तपाईँ बीच केही समय अगाडि मनमुटावको स्थिति थियो, तपाईँको पैसा स्वागत नेपालले खाएको हो या स्वागत नेपालको पैसा तपाईँले खाएको हो?
यो त यो होइन, हाम्रो मनमुटाव पनि छैन। पहिलो कुरा व्यक्तिगत रूपमा हामी एक मनमुटाव मैले गरेको होइन होइन, व्यक्तिगत रूपमा त्यो हुँदा पनि होइन। वैचारिकताको कुरा गर्दाखेरि चाहिँ उहाँ बहकिनु भयो भन्ने नै मेरो कुरा हो होइन। मेरो कुरा
पैसा चाहिँ कसले खाएको? तपाईँले खाएको स्वागत नेपालको पैसा हो कि तपाईँको पैसा चाहिँ स्वागत नेपालले खाएको?
होइन, कसैले कसैको पैसा खाएको छैन, कसैले कसैको पैसा खाएको छैन, त्यो एकदम यो गलत कुरा
अनि त्यो 75,000 के कुरा थियो नि त्यो, होइन?
त्यो बेग्लै पाटो हो त्यो
यो के हो कुरो बताइदिनुहोस् न।
होइन होइन, त्यो त्यतापट्टि नजाउँ अहिले त्यो बेला होइन, यो निर्वाचनको बेला हो होइन। उहाँ बिचरा उहाँ लडिराख्नु भएको छ होइन, उहाँ चुनावमा लड्दै हुनुहुन्छ, त्यत्रो अब 4-5 सिट भए पनि राप्रपाको ल्याउनु पर्ने जरुरी छ, त्यसमा उहाँ पनि भेटिराख्नु भएको छ।
त्यही पनि त।
उहाँलाई हामी शुभकामना दिउँ होइन, शुभकामना दिउँ, त्यहाँ आफ्नो काम राम्रोसँगले गर्नुहोस्। तर के हो भने उहाँ वैचारिक रूपमा चाहिँ अलिक तरल मान्छे हो होइन, उहाँ अडान एउटा विचारप्रतिको ऊ छैन लगाव होइन। रविन्द्र मिश्र उहाँहरू भनेको चाहिँ, र उहाँहरूबाट भरोसा पनि हुँदैन, यस्तो मानिसहरूबाट कुनै जितेर आउँदाखेरि त्यस्तो भरोसायोग्य काम हुँदैन। उहाँहरू कुनै पनि बेला बहकिन सक्नुहुन्छ। भोलि उहाँहरूलाई भोलि कुनै अलिकति राम्रो गरिदियो भने इन्डियाको मोदीको हाई हाई योगीको जिन्दाबाद भन्दै पनि हिँड्नुहुन्छ उहाँहरू क्या। त्यो कारणले गर्दाखेरि उहाँहरू भरोसा गर्ने योग्य मान्छे चाहिँ होइन, होइन?
त्यो लेनदेनको कुरा चाहिँ मिलिसक्यो
त्यो केही पनि होइन, त्यो लेनदेनको मुद्दै छैन उहाँको र मेरो, होइन? र उहाँ मेरो मिल्ने साथी हो,
होइन? तपाईँले एकपटक भन्नुभएको थियो त्यो पैसा चाहिँ तपाईँले
होइन? मैले भनेको छैन,
तिर्नु नपरोस् भनेर चाहिँ पहिले मलाई आरोप लगायो या के उहाँले चाहिँ असन्तुष्टि व्यक्त गरेको?
होइन? तपाईँले त्यो बिर्सिसक्नु भएको छ या सम्झ त्यो के भनेको थिएँ मैले पनि बिर्सिसक्नु भएको छ। उहाँको र मेरो पैसाको लेनदेन छैन,
कुनै शर्तमा चाहिँ पैसा दिए काम गरिदिए बापतको लेनदेन चाहिँ हो?
छैन, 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 केही पनि छैन। उहाँ हामी एकदम प्योर फ्रेन्ड थियौँ, होइन? एकदम साथी,
अहिले झन् घनिष्ठ भएको अवस्था
घनिष्ठ त छैन, अहिले भेटघाट चाहिँ छैन, होइन? तैपनि उहाँको शुभ चिन्तक हुँ सधैँ। उहाँको राम्रो होस्, राम्रो गर्नुहोस्, राष्ट्रको लागि उहाँ उपयोगी बन्नुहोस् भनेर सधैँ सोच्ने मान्छे हुँ
त्यही भन्नुहुन्छ।
म।
अनि यो एउटा किस्सा छ कि राप्रपाकै नेता प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीले भन्नुभएको थियो, स्वागतजी त यो पटक चाहिँ चुनावमै भाग नलिने भन्दै हुनुहुन्थ्यो, पछि मैले नि थाहा नपाइकन लिङ्गदेनसँग कता के सेटिङ मिलाएर क्षेत्र नम्बर 2 मा युवा सङ्ग्रौला जतिको देशलाई चाहिने मान्छे उठिरहेको ठाउँमा ती गएर चाहिँ उठ्नु भएछ हलो छापमा। यो त सामन्त देशद्रोहीहरूको पार्टी हो नि, यही कारणले मैले अघिल्लो पटक चुनाव हारेँ भन्दै हुनुहुन्थ्यो डाक्टर उप्रेती। यो चाहिँ के हो उहाँले भनेको कुरा र स्वागत नेपालले त्यो गरेको कुरा? तपाईँ यी दुई पात्रलाई त नजिकबाट चिन्नुहुन्छ।
होइन, अब उहाँको विचार के विचारले भन्नुभएको थाहा छैन, तर पहिलोपटक त्यहीँबाट लड्नु भएको हो स्वागतजी, होइन? उहाँले नैतिक रूपमा पनि अहिले लड्ने ठाउँ त्यहीँ नै थियो। उहाँ त्यहाँ लड्न जानुभएकोमा म केही भन्न मिल्दैन मैले, तर कुन आधार, पहिला कुन सिद्धान्त बोकेर जानुभएको थियो, अहिले कुन सिद्धान्त बोकेर जानुभयो भन्ने कुरा त्यहाँका जनताहरूले छुट्याउने कुरा हो। पहिला स्वागत नेपाल के भन्दै आउनुभएको थियो, हिजो एउटा भन्दै थिइन् क्या एकजना महिलाले, मैले त कतिपटक चुनावमा भोट माग्न आइस, मैले एउटा लुगा फेर्न सकेको छुइनँ, त तिनवटा पार्टी फेरेर आइसकिस् भनेर एउटा उम्मेदवारलाई गाली गर्दै हुनुहुन्थ्यो क्या हिजो, होइन? भनेपछि त्यहाँका जनताहरूले त्यो चाहिँ हेर्ने हो क्या, त कतिवटा विचार फेरेर आइसकिस्, मेरो एउटा लुगै फेरेको छुइनँ, मैले लुगा फेर्न भ्याएको छुइनँ, होइन? एउटा लुगामा हिँडेकी छु, त पार्टी फेरेर आइरहेको छस्। त्यो जनताले थाहा पाउने कुरा हो क्या, नागरिकले चाहिँ त्यहाँ बुझ्ने कुरा हो। नागरिकले यति नबुझिकन कसलाई भोट हाल्छन् त्यो म भन्दैन। अब अहिले एक थोक भनेर जाने, भोलि अर्को पटक अर्को थोकै भनेर जाने, अर्को पटक भोट माग्न जाँदा अर्को थोकै भनेर जाने, कि त पुण्य प्रसाईले जस्तो विचार परिवर्तन हुन्छ भने म उठ्दिनँ, जनतासँग फेरि कुन मुख देखाएर जान्छु भन्नु पर्यो। म अहिले पुरानै विचारको थिएँ, तर पनि म अहिले गइनँ, किनभने अहिले मलाई के लाग्यो भने वैकल्पिक शक्तिहरूलाई जो वास्तवमै युद्ध स्तरमा लागिरहेका छन् तिनीहरूलाई नि सपोर्ट गर्नु नै बाहिर बसेर राम्रो होला। सधैँ आफै उम्मेदवार भएर आफै नि मैले नि मात्रै देश बनाउँछु भन्ने सोच्नु नि, म गएपछि मात्रै देश बनाउँछु भन्ने सोच्नु, आफूलाई केन्द्रीकृत गर्नु भनेको चाहिँ यो प्रचण्ड ओली देउवावाला सोच हो क्या, यो म बिना हुँदैन भन्ने सोच के। जस्तो के हो भने आफूलाई केन्द्रमा राख्नु हुँदैन, आफूलाई केन्द्रमा राख्नु हुँदैन क्या मान्छे।
अब राजाबहादुरले ज्ञानेन्द्र बिना हुँदैन भने जस्तो।
राजनीति गर्ने, देशको सेवा चाहने मान्छेले चाहिँ आफूलाई केन्द्रमा राखेर बोल्ने होइन, जनतालाई केन्द्रमा राख्नु पर्यो, देशलाई केन्द्रमा राखेर अनि राजनीतिमा आउनु पर्यो। त्यो आयो भने चाहिँ अनि स्वार्थ भन्ने कुरा त्यहाँ देखिँदैन र अलिक राम्रो हुन्छ।
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।